धेरैले विकास अधिकारीलाई चिन्नुहुन्छ होला, उहाँको श्रीमती पनि हो म, धेरैले उहाँको नामबाट चिन्नुहुन्छ। मेरो दुई छोराछोरी छन् अनि मेरो उमेर 60 वर्ष, सुन्दाखेरि लाग्दैन होला तर म 60 वर्षको भएँ। कतिले भन्नुहुन्छ होइन भन्नुहुन्छ, 60 किन भन्दाखेरि चाहिँ मसँग रहर पनि हराए, इच्छा पनि मरे र म यस्तो उमेरमा छु अहिले होइन, जहाँ प्रकाशको पुस्तकले भन्छ नि 10 दिनको कष्ट हुनेछ, मृत्यु समय आज्ञाकारी हो, मात्र त्यति छ उद्देश्य जीवनको। र सेकेन्ड कमिङ अफ जिजसलाई, ऱ्याप्चरलाई डेस्परेटली कुरिरहेको मान्छे भने चाहिँ मृत्यु पर्खिरहेको मान्छे हो म। र एउटा इच्छा छ स्वर्गमा प्रभुलाई भेट्ने र मेरो श्रीमानलाई विकासलाई भेट्ने। विकास स्वर्गमा मलाई कुरिरहनु भएको छ भन्ने कुराले मलाई बडो उत्साह दिन्छ सधैँ र त्यो कारणले पनि मेरो उमेर 60 वर्ष।
तर मलाई बाबुको सानो फोटो मलाई
उहाँको छोरा हो त्यो जसको चाहिँ ओठ तालु त्यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। उहाँको कथा छ, तपाईँ सक्नुहुन्छ, मलाई थाहा छ, तपाईँले भन्नुहुन्छ।
म यस्तो बाबु जन्म्यो होइन, बाबु जन्मिनु अघि कस्तो हुन्छ के हुन्छ भनेर कत्रो सपना बोकेको थिएँ होइन। र बाबु जन्म्यो बेलुका 2 बजे राति जन्मेको बाबु भोलिपल्ट 4 बजे मेरो काखमा आयो होइन। बाबु हेर्दा यस्तो छ, न त हातै छ, न त मुखै छ, न त खुट्टै छ बाबुको पहिलो सन्तान होइन। र यो बाबुको धेरै कहानी छ भनौँ भने म भन्नै। र बाबु अहिले उपचार गए, यो सफल हुँदै गएको छ बाबुको।
महिमा होस् र यहाँहरू सम्पूर्णप्रति आभारी हुन्छ। यो समयको निम्ति म खासै बोलिरहने मान्छे होइन, धेरै काम गर्ने, तर कम बोल्नेमा पर्छु। यस्तो बोल्ने आउँदा चाहिँ अलिक डर पनि लाग्छ मलाई। आदरणीय पास्टरज्यूहरू, अगुवाजनहरू हुनुहुन्छ, यहाँहरूप्रति पनि जयमसी भन्न चाहेँ। र मेरो नाम विजेता अधिकारी, धेरैले विकास अधिकारीलाई चिन्नुहुन्छ होला, उहाँको श्रीमती पनि हो म, धेरैले उहाँको नामबाट चिन्नुहुन्छ। आज डिभोसन सेयर गर्ने यो मौका पाउँदा प्रभुप्रति म आभारी भएको छु। र विशेष गरी यहाँ मसँग दृष्टिविहीन साथीहरू हुनुहुन्छ, पुण्यजी र हाम्रो सल्लु। सल्लु जयमसी, ठिक छौ? सल्लु तराईबाट हुनुहुन्छ। मभन्दा बढी आज उहाँहरू बोल्ने भएको कारणले गर्दा मसँग धेरैजना प्रेजेन्टर हुनुहुन्छ। हामीलाई 30 मिनटको समय दिनुभएको थियो, सायद म चाँडो चाँडो 30 मिनट कटाउने कोसिस गर्दिनँ, चाँडो सकाउने छु। पुण्यजी र सल्लुजीको निम्ति मैले आज निलो खालको लुगा लाएको छु। हेर्दाखेरि कोट सेट जस्तो देखिन्छ, यसलाई कट सेट भनिन्छ। अनि मैले कपाल छोडेको छु। प्रायः पुण्यजीले मलाई चिन्नुहुन्छ, दृष्टिविहीन साथीहरूले मलाई नदेख्ने भएको कारणले। मेरो दुई छोराछोरी छन् अनि मेरो उमेर 60 वर्ष, सुन्दाखेरि लाग्दैन होला तर म 60 वर्षको भएँ। कतिले भन्नुहुन्छ होइन भन्नुहुन्छ, 60 किन भन्दाखेरि चाहिँ मसँग रहर पनि हराए, इच्छा पनि मरे र म यस्तो उमेरमा छु अहिले होइन, जहाँ प्रकाशको पुस्तकले भन्छ नि 10 दिनको कष्ट हुनेछ, मृत्यु समय आज्ञाकारी हो, मात्र त्यति छ उद्देश्य जीवनको। र सेकेन्ड कमिङ अफ जिजसलाई, ऱ्याप्चरलाई डेस्परेटली कुरिरहेको मान्छे भने चाहिँ मृत्यु पर्खिरहेको मान्छे हो म। र एउटा इच्छा छ स्वर्गमा प्रभुलाई भेट्ने र मेरो श्रीमानलाई विकासलाई भेट्ने। विकास स्वर्गमा मलाई कुरिरहनु भएको छ भन्ने कुराले मलाई बडो उत्साह दिन्छ सधैँ र त्यो कारणले पनि मेरो उमेर 60 वर्ष, पत्याएर लाग्दैन, लिटरली 60 वर्षको भएँ म। हजुरहरूलाई थुप्रै कथाको विषयमा हिजो देखेको थिएँ मैले, कथा लेखन, पत्रकारितामा मान्छेको कथालाई उजागर गर्नु कति आवश्यक छ, त्यो मनलाई छुनु कति आवश्यक छ भनेर सायद हिजो थियो होला, तर म जस्तो लागेको थियो, तर म कथामै जान्छु र म आज कम बोल्ने अरूलाई बोलाउने योजनामा भएको कारणले गर्दा म हाम्रो विमला श्रेष्ठ दिदीलाई यहाँ अगाडि बोलाउन चाहन्छु। उहाँले आफ्नो कथा हजुरहरूलाई भन्नुहुनेछ। हामी उहाँलाई ताली बजाएर अगाडि बोलाउँछौँ।
सबैलाई जय मसीह, सबैलाई धन्यवाद यहाँ छु होइन। र मेरो बाबुको लागि भन्न चाहन्छु है, तर मलाई बाबुको सानो फोटो मलाई
उहाँको छोरा हो त्यो जसको चाहिँ ओठ तालु त्यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। उहाँको कथा छ, तपाईँ सक्नुहुन्छ, मलाई थाहा छ, तपाईँले भन्नुहुन्छ।
म यस्तो बाबु जन्म्यो होइन, बाबु जन्मिनु अघि कस्तो हुन्छ के हुन्छ भनेर कत्रो सपना बोकेको थिएँ होइन। र यो बाबु जन्मेपछि बाबु यस्तो भयो होइन, म कुन अवस्थामा थिएँ मलाई थाहा भएन, थाहा भएन। र बाबु जन्म्यो बेलुका 2 बजे राति जन्मेको बाबु भोलिपल्ट 4 बजे मेरो काखमा आयो होइन। बाबु हेर्दा यस्तो छ, न त हातै छ, न त मुखै छ, न त खुट्टै छ बाबुको पहिलो सन्तान होइन। र उहाँको बाबाले भन्नुभयो यो बाबु नपार्नु, सन्तानको मुख देखिहाले अब यो बाबु नपालौँ भन्नुभयो, तर मैले भने म बाबु पाल्छु भने उहाँले मान्नु भएन, फाल्ने भन्नुभयो होइन। त्यसो भन्दा पनि मैले बाबु पालेँ राखेँ। उहाँले भन्नु त यो बाबु पाल्छ जेसुकै गर भनेर छोडेर हिँड्नुभयो र बिचमा आउनुभयो। र यो बाबुको धेरै कहानी छ भनौँ भने म भन्नै। र बाबु अहिले उपचार गए, यो सफल हुँदै गएको छ बाबुको। र गाउँ समाजले पनि कति घृणा गर्दो रहेछ, यस्तो बाबु जन्माएर बसेपछि पापी अपराधी समान भन्दो रहेछ, घर परिवारले राम्रो मान्दो रहेछ। र यो बाबु अहिले हुर्काई बढाइ यत्रो भयो, फालेको भए कस्तो हुन्छ, फालिनँ, तर मैले यही बाबु हुर्काउँछु बढाउँछु भने च्यापे बोकेर हिँडेँ। अहिले बाबु राम्रो हुँदैछ होइन। यतिमै धन्यवाद।
धन्यवाद। हामी ताली बजाउँछौँ। यो कथा हो उहाँको छोरा अहिले 18 वर्षको भयो। 18 वर्ष अगाडि ओठ तालु फुटेर हात पनि खुट्टा पनि छैन, उसको औँलाहरू जोडिएको छ। यो अवस्थामा जन्मिँदा श्रीमानले भूत जन्मिएछ फाल्थ्यौँ, यस्तो राक्षस राख्नु हुँदैन भन्दा अस्पताल फालेको बाबुलाई टिपेर हुर्काउने आमाको कथा सुन्नुभयो। अहिले बाबुले एसएलसी दियो, हाम्रो प्राङ्गणमा अहिले पनि छ। उसको बाल्यकालको फोटोहरू र अहिलेको फोटो देख्न सक्नुहुन्छ। हामी विमला दिदीलाई र उहाँको साहसलाई ताली बजाउँ त हजुर, अलिक ठुलो बजाउँ त। धन्यवाद तपाईँलाई। हामी अर्को कथा सुन्छौँ, एकदमै ढिलो नगरी। म साल्लुलाई अगाडि बोलाउँछु। साल्लु रेडी? र म पुण्यजीलाई नै अगाडि बोलाउँछु। उहाँहरू दृष्टिविहीन हुनुहुन्छ। साल्लु सानी छिन्, आँखा देख्दिनन्, अनि पुण्यजी ठुलो मान्छे हुनुहुन्छ। पुण्यजी तपाईँलाई टेबल छ, मैले सिधा अगाडि बढ्नलाई र राइटबाट अगाडि आउनलाई भने। साल्लु अत्य आऊ, आन्टीले लिएर आउनु त।
यहाँ भइहाल्यो अनि त्यही हुन्छ है।
आफ्ना नाम कहिए।
ल तिम्रो नाम भनिदेऊ है सालु।
सबलाई जय मसीह कही।
बोल सबले मैले सिकाएको।
सबैलाई जय मसीह।
जय मसीह भन्नु त सल्लुको लागि। बढिया बोलेछ।
अब नाम
ल नाम बोलु।
नाम
हमर नाम है सालू कुमारी दास।
घर,
घर कहाँ से?
गाँव रमैया, जिल्ला सर्लाही।
जिल्ला सर्लाही। आरो कहिया से आँख नहीं देखै छी अहाँ?
हमरा जन्मे से न सिखाइ।
म पछि यहाँहरूलाई अनुवाद गर्छु है। म नानीलाई सोध्छु उहाँको कथा। अहाँके आरो कथीके समस्या छै?
हमरा खाना खाइमे, टॉयलेट जाइमे, नहाइमे, कपड़ा खींचमे।
आ गाउँघरमे अहाँके केहन लोकसब केहन केहन व्यवहार करै छलैया?
लोग सब नीमन न करे हमरा।
कथी कहैत रहने लोकसब? लोकसब कथी कहिके अहाँके जिस्काबै छलैया? बोली कथी कहिके जिस्काबै छलैया?
कुछ कही छै लोक सब आपको और नहीं कही छै?
कथी कहिके जिस्काबै छलै कहू त बेटा, कथी कहिके लोकसब जिस्काबै छलैया?
बात सुन।
सल्लुलाई हामी ताली बजाउँ त हजुर।
Thank you बेटा,
बहुत बढ़िया, आपने बहुत बढ़िया कथा सुनाइदियो मैले तपाईँलाई देख्नु।
हुन्छ, धन्यवाद सबैजनालाई, जय मसीह। यहाँहरूलाई यो नानी उभ्याउनुको हाम्रो त्यस्तो अरू कुनै पनि उद्देश्य होइन, तर के भने उहाँहरू प्रतिनिधि पात्र हुनुहुन्छ। भर्खरै उहाँलाई हामीले सर्लाहीबाट यहाँसम्म ल्याउन सफल भएका छौँ। कारण चाहिँ के हो भने उहाँहरूको परिवारमा ठुलो समस्या भइरहँदा एउटा मधेसी सोसाइटीमा उहाँहरू हुर्कँदै हुनुहुन्छ। तपाईँले नाम थरबाट थाहा पाउनुभयो र भाषाबाट। मधेसी सोसाइटीमा म पनि हुर्केको मान्छे हो। हामीलाई चाहिँ नानीले भन्नुभयो मलाई सुलबी भन्छ अरे, लुलबी भन्छ अरे, त्यो ओठ समस्या छ, लाटी बौकी भन्छ अरे, जबकि ऊ थोरै समस्या भए पनि ऊ बोलिरहेको छ होइन, यस्ता कुराहरू भन्छ अरे। त्यति मात्रै नभएर त्यो बच्चालाई हिजो मैले उहाँको कथा सुन्दै थिएँ, गाउँघरमा कोहीले यसो बाटोमा हिँड्दै गर्दा अथवा कतै बसिरहेको छ भने लातीले हिर्काइदिने नि हिँड्दिने रे, त्यस्तो कुराहरू गरिन्छ। हामीले भन्न खोजेको कुरो के हो भने अपाङ्गता भएको व्यक्तिहरूलाई गरिने त्यो दुर्व्यवहार किसिमका व्यवहार बोलीले मात्र होइन तर व्यवहार पनि त्यस्तोसम्म हुँदो रहेछ। अब उहाँको कथा अनि तपाईँले देख्नुभयो त्यो नानीमा अरू पनि समस्या, अनि अघि पनि कथा सुन्नुभयो। अब मैले यहाँहरूलाई यो कथाबाट भन्न चाहेको कुरो र हामीले यो कथा राख्नुको उद्देश्य चाहिँ एउटा प्रतिनिधि पात्रहरू, यी पात्रहरू जो हामीले उभ्यायौँ, अब यहाँहरूले यहाँबाट हाम्रो समाजमा कतिसम्मको अवस्था छ अपाङ्गताको भन्ने कुरा यहाँहरूले बुझ्न सक्नुहुन्छ। र अन्तिममा म भन्न चाहन्छु, म पनि एउटा दृष्टिविहीन व्यक्ति, जन्मैदेखि दृष्टिविहीन, मेरो परिवारमा अर्को पनि मेरो एकजना भाइ दृष्टिविहीन। हामीले पनि समाजमा ठुलो त्यो पापको प्रतिफलदेखि लिएर थुप्रै कुराको सङ्घर्ष गर्दै यो नानीको जस्तै जे कुरा मेरो जीवनमा भएको थियो त्यही यो नानीको जीवनमा भएको हामीले पायौँ। र यो नानीको निम्ति आज हामीले अब के गर्न सक्छौँ भनेर प्रार्थनासहित योजना गरिरहेका छौँ। र वास्तवमा धेरैवटा समस्याहरू, चुनौतीहरू यहाँले देख्नुभयो र यो देखिँदै गर्दा, यो हुँदै गर्दाखेरि हामीलाई समाजले कहाँसम्मको हेर्छ भन्ने कुराहरू र अन्तिममा एउटा चाहिँ यो शब्दहरूको विषयमा अपाङ्गता भएका व्यक्ति भनेर जुन हामीले सुरुवातमै यो शब्द प्रयोग गर्छौँ, कति ठाउँहरूमा चाहिँ फरक क्षमता र अरू कुराहरूको त्यो अभ्यास भएको कुरा हुन् विगतमा, तर अहिले चाहिँ हालको लागि अपाङ्गता भएका व्यक्तिहरू भनेर सम्बोधन गरिन्छ। यो चाहिँ यहाँहरूले एकदमै ध्यान दिनुहोला। र एउटा कुरा चाहिँ एकजना रेडियो सेवकाई गर्ने एकजना प्रचारकले, पास्टरले मलाई फोन गर्नुभयो। उहाँले मलाई जे तपाईँहरूले देखिराख्नु भएको छ त्यो शब्दको विषयमा, सायद हामीसँग ब्यानर पनि छ होला, यहाँ राखिएको हुनुपर्छ। अनि त्यहाँ चाहिँ उहाँले चाहिँ मलाई त्यो शब्दहरूको सूची माग्नुभयो। किन माग्नु भएको रहेछ भन्दाखेरि उहाँहरूले रेडियो नेपालमा कार्यक्रम बजाइराख्नु भएको रहेछ। अनि त्यहाँ जुन किसिमका शब्दहरू, आपत्तिजनक शब्दहरू जुन प्रयोग गरिएको रहेछ, जुन चाहिँ नेपाल सरकारले र युएनसिआरपीडीले जुन बर्देश गरेको थियो, त्यो कुरा बजाइराख्नु भएको छ। पत्राचारै गरेको रहेछ, तपाईँहरूले यो शब्दहरू सच्याएर मात्रै आफ्नो कार्यक्रम प्रसारण गर्नुहोला भनेर। भनेपछि मिडियाकर्मी सहित सबै रेडियो प्रस्तोताहरूलाई यो त्यति नै महत्त्वपूर्ण हुन जान्छ। हामीलाई यो आउँछ भन्दै म मेरो अनुभव र हाम्रो नानीको कथालाई यहीँ राख्छु। धन्यवाद।
म ढिलाइ नगरी, मलाई 30 मिनट दिनुभएको थियो हजुरहरूले, म त्यही भएर समयमा आउन चाहन्छु। मैले साजनलाई बोलाएँ। साजन डेफ हुनुहुन्छ, उहाँ सुन्नु पनि हुन्न, बोल्नु पनि हुन्न। अब आज उहाँले हजुरहरूलाई आफ्नो गवाई भन्दै हुनुहुन्छ। माफ गर्नु होला, इन्टरप्रेटर आउनु भएको थियो, तर संयोगले प्रब्लम के भयो भन्दा मलाई 9 बजे भनेको भएर धेरै ढिला हुने भएकोले इन्टरप्रेटर अफिस जानु पर्यो, त्यही भएर मैले उहाँको रेकर्ड गरेको छु। Few seconds.
हुन्छ, जय मसीह।
Okay.
मेरो परिचय भन्नुपर्दा चाहिँ मेरो नाम साजन थापा हो। मेरो साङ्केतिक नाम चाहिँ यस्तो। मेरो घर चाहिँ लमजुङमा पर्छ र अहिले चाहिँ म ललितपुरमा बस्ने गरिरहेको छु। पहिला म जन्मिँदाखेरि चाहिँ मेरो उमेर 2 वर्षसम्म हुँदा म सुन्न सक्ने थिएँ, तर पछि चाहिँ म बहिरा भएको हो। त्यो चाहिँ किन र कसरी भन्नुपर्दा चाहिँ म सानो हुँदाखेरि चाहिँ अत्यन्तै बिरामी भएको थिएँ रे। अनि बिरामी भएको हुनाले चाहिँ अनि हस्पिटल गएर चेकअप गरिसकेपछि चाहिँ अनि औषधि घरमा ल्याएर राखिन्थ्यो। अनि मैले चाहिँ जुन पाए त्यही औषधि खाएर अथवा घर परिवारको लापरवाहीले गर्दा हो म चाहिँ बहिरा भएको। अनि पछि समय चाहिँ म यसरी हुर्कँदै गएँ। अनि समाजमा साथीहरूसँग खेल्न जाँदा, साथीभाइहरूसँग खेल्न जाँदाखेरि चाहिँ मैले भन्थेँ म पनि तिमीहरूसँग खेल्छु न भन्दाखेरि चाहिँ उनीहरूले के भन्थ्यो भने चाहिँ तँ चाहिँ बोल्न र सुन्न सक्दैनस्, त लाटो होस्, त हामीसँग खेल्नु पर्दैन, यदि तँ हामीसँग खेलिस् भने चाहिँ हामी पनि यस्तै त जस्तै लाटो हुन्छौ भनेर चाहिँ यस्तो अपशब्दहरू चाहिँ युज गर्थे। अनि त्यो सबै सुन्दाखेरि चाहिँ मलाई एकदमै दुःख लाग्थ्यो, म धेरै चिन्तित हुन्थेँ। अनि यसरी नै मेरो जीवन बित्दै गयो। र एकजना पास्टर चाहिँ, पास्टर मक्का आएर मलाई भेट्नुभयो। मैले उहाँलाई मेरो गुनासोहरू पनि बताएँ। त्यसपछि उहाँले भन्नुभयो कि चिन्ता नलिऊ, म तिमीलाई परमेश्वरको वचन सिकाउनेछु भनेर।
उहाँ हुनुहुन्थ्यो साजन। मेडिकेसनको कारणले बहिरा हुनुभयो, सुन्नु पनि हुन्न, बोल्नु पनि हुन्न र समाजले उहाँलाई लाटो र लाटोपना सर्छ भनेर अवहेलना गरेको र अहिले इसाई हुनुहुन्छ। इसाई हुँदाको कथा फरक छ। हजुरहरूलाई लाग्छ इसाईहरूले चाहिँ यस्ता व्यक्तिलाई समेट्छन्, परमेश्वरको स्वरूपमा बनिएका हुन्, यिनीहरू मण्डलीमा स्वीकार्य हुन्छन् भनेर, तर यथार्थ चाहिँ हामी इसाई र गैर इसाईमा फरक चाहिँ उहाँहरूको निम्ति कहिले पनि छैन। र उहाँ अहिले इसाई भएको कारणले परिवारबाट वञ्चित हुनुहुन्छ, घर जावत जावत सबै बन्द छ भनेर उहाँले भन्नुहुन्छ। त सावजनको लागि हामी ताली बजाउँछौँ, उहाँहरूको ताली चाहिँ यस्तो हो। देवलाई चाहिँ उहाँहरू नबुझ्ने भएको भएर देवताले यस्तो। धन्यवाद हजुरहरूलाई। म छिटो गर्ने प्रयासमा छु हजुरहरूको निम्ति। निरोजी चाहिँ मलाई चाहिरहने मान्छे चाहिँ उता गएर होइन, निरोजी धन्य भयो, धन्यवाद। मैले अब अर्को कथा यहाँहरूलाई प्रस्तुत गर्न चाहेँ। यसले मलाई नचिनेको हो कि निरोजी, तपाईँको ल्यापटपले मलाई चिनेन, सरी सरी सर हजुर, मलाई 2 मिनट्समा पर्खाइमा हुनुहुन्छ। उहाँ झन्डै 6 वर्ष अगाडि चाहिँ रोशन चाहिँ लाई आर्थराइटिस भयो, परिवारले समयमा उपचार गराउन सकेन। अहिले कनेक्टिभिटी टिस्यु डिसअर्डर भन्छ। अब उसको उपाय छैन, सायद ऊ स्टोरेजमा छ अहिले, तर उसको मृत्युभन्दा अलावा उपाय छैन भनेर डाक्टरले भनेको छ। हामी प्यालेटिभ केयरको खोजीमा छौँ, कहाँ राख्ने भनेर। यो कथा रोशनको कथा हो। मैले हजुरहरूलाई किन यो सबै कथाहरू सुनाएँ, सायद हिजो कथा लेखनको बारेमा पनि यहाँहरूले सुनिसक्नु भएको कारणले गर्दा यी कथाहरू चाहिँ कथाकै रूपमा रहे, खासमा कथा होइन, यिनीहरू चाहिँ जीवन हुन्। आमेन। यिनीहरू चाहिँ जीवन हुन्, कसैले भोगेका घटनाहरू हुन्, कसैको निम्ति चाहिँ यो चाहिँ कथा मात्र होइन, यो चाहिँ जीवन हो। तर यो जीवन उजगारै भएन। उहाँ विमला दिदी रातभरि रुनुभयो, श्रीमानको अहिले पनि अवहेलना छ अरे, उहाँ मात्रै आउनुहुन्छ, 18 वर्ष भयो हाम्रोमा आउन थाल्नु भएको, छोरा जन्मेदेखि हाम्रोमा आउनु भएको उपचारको निम्ति। श्रीमान किन आउनु न भन्दा यो छोरालाई अहिलेसम्म स्वीकार नै भएको छैन। यो कथा छ उहाँहरूको, जुन लेखिएकै छैन, न कसैको पुस्तकमा छ न समाजमा छ। उहाँहरू कति रुनुहुन्छ कति लड्नुहुन्छ हामीलाई थाहै छैन। किन यी कथाहरू हाम्रो माझमा आएनन् होला, यी व्यक्तिहरू किन आएनन् होला? हामी बाइबल खण्डबाट हेर्नेछौँ यस्ता व्यक्तिहरूलाई येशूले कसरी सम्बोधन गर्नुभयो। हजुरहरूसँग बाइबल छ भने मत्तीको पुस्तक 8 अध्यायको 1 देखि 4 हामी पढ्नेछौँ। मभन्दा ठुलो आवाज हुनेले माइकलाई पनि जित्दिनेले आफै पढ्दिन पनि मैले अनुरोध गरेँ, नत्र म स्वयं पढ्नेछु। मत्तीको पुस्तक 8 अध्यायको 1 देखि 4 लाई हामी हेर्नेछौँ। एकजना कुष्ठरोग प्रभावित निको भएको भनेर घटनाले भन्छ। उहाँ डाँडाबाट ओर्लानु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँ अथवा कुष्ठरोग प्रभावित उहाँकहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो। तब येशूले त्यसलाई भन्नुभयो, कसैलाई नभन्नु, तर जाऊ र आफूलाई पुजारी कहाँ देखाऊ र मोशाले आज्ञा गरेको भेटी चढाऊ र मानिसलाई प्रमाण होस्। आमेन। यहाँ एउटा घटना छ। येशू चाहिँ डाँडामाथि प्रचार गर्दै हुनुहुन्थ्यो अनि भिड चाहिँ उहाँको कुरा सुन्नलाई लालायित थियो। अगाडि हेर्नुभयो भने यस्तो तरिकाले उहाँले प्रचार गरिरहनु भएको थियो कि भिड चाहिँ उहाँलाई सुन्न चाहन्थ्यो। तर यो घटनामा हेर्नुभयो भने भिडले सुन्न चाहँदा चाहँदै पनि येशू चाहिँ डाँडाबाट ओर्लिनु भयो भनेर कथाले भन्छ। येशू डाँडाबाट ओर्लिनु भयो अनि तल आउँदा एउटा कुष्ठरोग प्रभावित व्यक्ति चाहिँ तल बसिरहेको भेट्नुभयो। अनि व्यक्तिले उसलाई भन्यो, प्रभु तपाईँ चाहनु इच्छा गर्नुहुन्छ भने म निको हुनेछु भनेर भन्यो। अनि प्रभुले भन्नुभयो, म इच्छा मात्र होइन, उहाँले त छोएरै तिमी निको होइजाऊ भन्नुभयो। अनि निको भयो। आमेन। प्रिय हजुर, मभन्दा धेरै सिनियर व्यक्तित्वहरू हुनुहुन्छ, त्यसैले मैले यो खण्ड मात्र पढेँ। यो मेरो लागि पनि जब मैले 12 वर्ष अगाडि डिसेबिलिटी सेवकाई सुरु गरेँ, मैले यही खण्डबाट सुरु गरेको थिएँ। किन यसो डाँडाबाट ओर्लिनु भयो होला? यसो त्यतिखेर अगाडि त्यो 7 अध्याय अगाडिको अध्याय खण्डहरूमा हेर्नुभयो भने यसोले यति धेरै आश्चर्य कर्म गर्नुभएको थियो कि मानिसहरू उहाँको पछि पछि थिए। त्यतिखेरको नेसनल हिरो हुनुहुन्थ्यो यसु, नेसनल हिरो। मानिसहरू उहाँलाई छुन चाहन्थे, बोल्न चाहन्थे, कुरा सुन्न चाहन्थे, सबैजना पछि लागिरहेको थिए। अनि भिड अझै पछि लागिरहेको थियो, तर उहाँ डाँडाबाट ओर्लिनु भयो। किन डाँडाबाट ओर्लिनु भयो होला? किन डाँडाबाट ओर्लिनु भयो होला थाहा छ हजुरलाई? किनभने डाँडा मुनि चाहिँ एउटा कुष्ठरोग प्रभावित व्यक्ति कुरिरहेको थियो। आमेन। हामी त जहिले डाँडामाथि बस्छौँ, कहाँ माथि पुगिन्छ, कहाँ ठुलो होइन्छ भनेर खोज्छौँ, अनि डाँडा मुनि बस्ने व्यक्तिहरू त छुट्छन् नि। यी कथाहरू छुटे हाम्रा, किन हामी त्यो ठाउँमा पुग्नै सकेनौँ। हामी डाँडामाथि गएर बस्यौँ, हामी उकालोमा कति अग्लो ठाउँ कहाँ छ, कहाँनिर सम्मान छ, कहाँ प्रतिष्ठा छ हेऱ्यौँ। अनि समाजमा भएका यी हाम्रा प्रभुका प्रियजनहरूका कथाहरू सबै छुटे।
तर यसो हेर्नुहोस् त, भिडलाई छोडेर, यो होइन कि मान्छे हाम्रो कुरा सुन्थ्यो भने कति इच्छा लाग्छ होइन, बोलिरहँ जस्तो लाग्छ, अरूले ध्यान दियो भने त झन् लौ न अझै एक घन्टा, अझ पास्टरज्यूहरू थोरै हुनुहुन्छ होला होइन, माफी गर्नु होला, कति बोल्नु मन लाग्छ है, प्रचार गरे। तर यहाँ त यसुलाई सुन्न भिड चाहन्थ्यो, तर पनि उहाँ डाँडाबाट ओर्लिनु भयो। कारण एउटै मात्र छ, किनभने एकजना कुष्ठरोग प्रभावित व्यक्ति जो डाँडामा चढ्न सक्दैन, ऊ डाँडामा पनि कुरिरहेको थियो। आमेन। अनि उहाँलाई भन्यो, प्रभु तपाईँले इच्छा गर्नुहुन्छ भने म निको हुनेछु भनेर। उहाँले इच्छा मात्र गर्नु भएन, उहाँले छुनुभयो। कुष्ठरोग कस्तो हो भने, म लेप्रोसी कोलोनीमा काम गर्छु होइन, चर्च छ हाम्रो, म लेप्रोसी, मेरो चर्चमा 60% लेप्रोसी पिपल हुनुहुन्छ। यो यस्तो रोग हो, त्यो अहिले भएको खोकनाको कोलोनी पनि त्यो समयमा चाहिँ कुष्ठरोग खोलाको किनार हो, त्यो बागमतीको किनार हो। कुष्ठरोग प्रभावितलाई आइसोलेसन गरेर राखेको ठाउँ हो यो बेलामा, जबकि कुष्ठरोग निवारण भइसक्यो, निको हुने रोग भन्ने पत्ता लाग्दा त्यो समय यसुको पालामा त कुष्ठरोग भनेको पापीकै रोग थियो। मानिसहरू हिम्मत पनि गर्दैनथे त्यो रोग लागेको मान्छेसँग बोल्नु भनेको त, बोल्नु छुनु भने त परै जाओस् होइन, बोल्दा पनि कस्तो हुन्थ्यो भन्दा इज्जत गए जस्तो हुन्थ्यो। त्यो बेलाको नेसनल हिरो यसुलाई चाहिँ एउटा कुष्ठरोग प्रभावित व्यक्तिले आएर प्रभु इच्छा गर्नुहुन्छ भने म निको गर्छु, म निको हुन्छु भन्दैछ। म सोच्दै थिएँ प्रभुको कस्तो पर्सनालिटी थियो होला, एउटा कुष्ठरोग लागेको व्यक्तिले, प्रभावित व्यक्तिले सुद्धा प्रभु तपाईँ मेरो हो नि, मलाई इच्छा गर्नुहोस् न, मलाई छुनुहोस् न, म निको हुन्छु भन्दैछ। हाम्रो कस्तो जीवनशैली छ होला, मलाई देख्दा मान्छे बोल्न आउँछन् होला र मलाई एउटा अपाङ्गता भएको व्यक्तिले विजेता मेरो निम्ति हो भन्छ होला, म कस्तो बोली बोल्छु, म कस्तो लुगा लाउँछु, मेरो स्वभाव कस्तो छ। त्यो व्यक्तिले त्यतिखेरको नेसनल हिरोलाई, अहिले एउटा प्रख्यात व्यक्ति आयो, नेता नै आउनुभयो, म अझ धेरै मन्त्रालय धाउँछु होइन, मैले त्यो मन्त्रीसँग भेट्नलाई मैले लाइन लाएर देख्नुभयो भने म सम्झिरहेको थिएँ, त्यो खुरुधार लागेको विधवा भन्दा म कम चाहिँ छैन, सचिवज्यू यो फाइल, सचिवज्यू यो फाइल भने त्यो एउटा सचिवलाई मन्त्रीलाई भेट्नलाई त हामीलाई यस्तो छ होइन, गाह्रो छ भने यसु त्यतिखेरको नेसनल हिरोलाई एउटा कुष्ठरोग लागेको प्रभावित भएको व्यक्तिले डाँडा मुनि कुर्दैछ, यो व्यक्ति मेरो निम्ति आउँछ भनेर, यो व्यक्ति मेरो निम्ति हो भनेर। हजुर मलाई के यस्ता व्यक्तिहरूले यी सबै पत्रकारज्यूहरू मेरा हुन्, मेरो कथा यिनीहरूले बुझ्छन् भन्छन् होला त। तपाईँ मैले कस्तो जीवन शैली जिरहेछौँ? उहाँले त भन्नु मात्र भयो, बोलिए पुग्छ भन्दै गर्दा पनि छुनुभयो कि हामीले छुएका छौँ त, हामीमा त्यो दयापना छ त? घटना अझै निकै रोचक छ। यसरी जब निको पारिसके पछाडि पनि उहाँले जाऊ कसैलाई नभन भन्नुभयो। किन भन्नुभयो होला प्रभुले यस्तो चाहिँ किन भन्नुभयो? हजुरहरूलाई धेरै थाहा होला यो विषयमा, मभन्दा बढी मलाई थाहा छ पक्का पनि। किन भन्नुभयो होला कसैलाई नभन? हामी त गरेको काम त सबलाई भन्न पाए, झ्याली पिट्न पाए, अझ लाइक सब्सक्राइब हाम्रो बढ्थे जस्तो हुन्छ है। प्रभुलाई त यहाँ भन्नु किन भन्नुभयो होला? यसको धेरै रहस्य मलाई थाहा छैन, लेखेको छैन, तर सायद प्रभु आफूलाई फ्यामिलीलाई फेमस बनाउनु पनि आउनु भएको थिएन होला एउटा। दोस्रो नभन भनेको कुरा चाँडो फैलिने भएर पनि होला, मान्छेलाई नभन है भन्यो भने चाँडो भन्छ भनेर होला। अनि पुजारीलाई देखाऊ र निको भएको प्रमाण। एउटा समाजमा रिइन्टिग्रेसन प्रभुले यहाँ गर्नुभएको छ, उसलाई निको मात्र पार्नु भएको छैन, उसको निम्ति चाहिँ एडभोकेसी गर्नुभएको छ। पुजारीकोमा गएर हिलिङ भएको प्रमाण देऊ, जे प्रक्रिया हो त्यो गर, एडभोकेट गर्नुभएको छ प्रभुले। मेरो यो खण्ड पढाइबाट एउटै मात्र हजुरहरूसँग, म आफैलाई पनि यो भन्दै गर्दा मेरो लागि पनि प्रत्येक दिन यसले चुनौती दिन्छ। म यस्तै व्यक्तिहरूसँग काम गर्छु अनि उहाँहरूले मलाई स्वीकार्नुहुन्छ कि हुन्न, मेरो लवाइ खवाइ बोली व्यवहार कस्तो छ। यसोले नेसनल हिरोलाई त एउटा कुष्ठरोग प्रभावित त्यतिखेर अपहेलना गरेको रोगी व्यक्तिले शुद्ध आफ्नो भन्छ भने मलाई उहाँहरूले आफ्नो भन्नुहुन्छ कि हुन्न होला? हजुरहरूलाई आफ्नो भन्नुहुन्छ कि भन्नुहुन्न होला? मेरो कथा चाहिँ उहाँहरूले बुझ्नुहुन्छ, मलाई उहाँहरूले छुनुहुन्छ, मलाई पुनर्स्थापना गर्नुहुन्छ, मेरो निम्ति वकालत गरिदिनुहुन्छ भनेर भन्नुहुन्छ कि भन्नु होला? मैले अर्को खण्ड मैले हजुरहरूलाई चाँडो लान चाहेँ, लुका 5:18-21। लुका 5:18-21। हजुर कसैलाई पढ्न मन छ भने मैले समय पनि दिएँ, नत्र म चाँडो चाँडो पढ्नेछु।
लुका 5:18-21। मानिसहरूले एउटा पक्षघाती मानिसलाई खाटमा ल्याए र तिनीहरूले त्यसलाई भित्र ल्याउन र उहाँको अगाडि राखिदिन खोजे। तर भिडले गर्दा त्यसलाई भित्र लैजाने केही बाटो नपाएर तिनीहरू छतमाथि चढे र तिनीहरूले झिङ्गटी हटाएर त्यसलाई खाटै समेत येशूको सामुन्ने ओह्रालिदिए। अनि उहाँले तिनीहरूको विश्वास देखेर भन्नुभयो, ए मानिस, तिम्रा पाप क्षमा भयो। तब शास्त्रीहरू र फरिसीहरूले प्रश्न गर्न लागे, ईश्वर निन्दा गर्ने यो को हो? पाप त परमेश्वरले मात्र क्षमा गर्न सक्नुहुन्छ।
आमेन, हालेलुया, प्रभुलाई महिमा होस्। साँच्चै यो अर्को घटना छ यहाँ। एउटा व्यक्ति छ पक्षघात, यसलाई स्पाइनल कर्ड इन्जुरी भएको थियो होला, स्ट्रोक भएको थियो होला, प्यारालाइटिक म्यान। चारजना व्यक्तिहरूले उसलाई बोकेर ल्याउँदैछन् अनि येशूकामा पुर्याउने इच्छा छ उनीहरूको। मान्छेले घेरा छन्, येशू नेसनल हिरो हुनुहुन्थ्यो त्यतिखेर पनि, घेरेका छन्, उसलाई पुर्याउन सक्ने अवस्था भएन। ती चारजना व्यक्तिहरूले धुरी फाडे, खाटैसँग येशूकामा व्यक्तिलाई पुर्याइदिए। पछि येशूले देख्नुभयो, चारजनाको विश्वासलाई हेरेर तिमीहरूको विश्वासले यो व्यक्तिलाई निको भयो, यो व्यक्ति निको भयो भन्नुभयो। आमेन। अझ यो कथा पढ्दै गर्दाखेरि समाजमा अपाङ्गता भएको व्यक्तिलाई सम्बन्धित ठाउँमा पुर्याउन कति गाह्रो छ, पुग्दै पुग्दैनन्। पुण्यजीले अस्ति उहाँलाई कल गर्नुभएको थियो, अगाडि हुनुहुन्छ। उहाँको एकजना दृष्टिविहीन, हाम्रो दृष्टिविहीन विद्यार्थीहरूले 12को इक्जाम दिँदै थियो अहिले। अनि दिँदाखेरि एउटा कलेजमा कस्तो भएछ भन्दाखेरि उनीहरूको दृष्टिविहीनहरूको लेख दिने व्यक्ति हुन्छ, उहाँहरूलाई एक्स्ट्रा टाइम ग्रेस गर्नुपर्ने हुन्छ। त्यो एक्स्ट्रा टाइम पनि ग्रेस गरेनछन्। अनि कपा आएर पेपर अघि नै थुत्तिसकेको त्यो दृष्टिविहीन व्यक्तिलाई थाहै छैन, अन्याय भयो म्याम, त्यहाँ त अन्याय भएछ हाम्रो विद्यार्थीहरूलाई, म त्यो कलेजमा हामी जानु पर्यो, मलाई महानगरसँगको नम्बर दिनुहोस् न भन्दै हुनुहुन्थ्यो पुण्यजी। होइन पुण्यजी, यस्ता धेरै कथा छन् जो अपाङ्गता भएका व्यक्ति सम्बन्धित ठाउँमा पुग्न पनि सक्दैन, भिडले उनीहरूलाई खिच्छ, उनीहरूको आवाज सुनिँदैन, उनीहरूलाई दबाइन्छ। समाज सदुकी र फरिसी वरिपरि घुमिरहेछन्, कहिले लालसाना लाग्यो तेरो पापले तेरो अपराधले यस्तो भएको हो। अघि उहाँलाई दिदीलाई भने जस्तै सायद अहिले पनि उहाँलाई समाजमा भन्छन् दण्ड चाहिँ तिमीले पाएकै हो, अपराधको सजाय भोगिरहेछौ भन्छन्, अनि उनीहरूलाई पुग्दैनन्। प्लिज हजुरहरू सबैजना, यी चारजना व्यक्ति चाहिँ तपाईँ र म हो। आमेन। के तपाईँ र म अपाङ्गता भएको व्यक्तिलाई बोकेर येशूका माझमा धुरी फाडेर लान तयार छौँ? तयार छौँ? किन मैले धेरै बोल्यो? तयार छौँ? हजुर र म ती चारजना व्यक्तिहरू हौँ। हजुर पत्रकारज्यूहरू त झन् सबैजना भन्दा त्यो चारजना व्यक्तिहरू हजुरहरूले आवाज पुर्याउन सक्नुहुन्छ, बोकेर येशूकामा लान सक्नुहुन्छ, सम्बन्धित निकायमा पुर्याउन सक्नुहुन्छ। अहिले त मिडियाभन्दा ठुलो केही पनि छैन, यी कुराहरू पुग्न सक्छ र समाजमा भएका ती कुराहरूलाई चाहिँ फेरि पनि तपाईँहरूले नि आवाज उठाइदिन सक्नुहुन्छ। उहाँहरूको बल नहोला, उहाँहरूलाई थिचिएला किचिएला, उहाँहरूलाई मिचाइएला, उहाँहरूको आवाजलाई बन्द गराइदिएला। तर म आज यस फोरममा हजुरहरूलाई उत्साह दिन चाहनुहुन्छ, हजुरहरू त्यो चारजना व्यक्ति हुनुहुन्छ। एक दिन प्रभुले तपाईँहरू र मलाई भन्नुहुनेछ, स्याबास तिमीहरूको विश्वासले गर्दा यो व्यक्ति निको भयो। आमेन। स्याबास तिमीहरूले गर्दा यो व्यक्तिलाई समाजमा पुनर्स्थापना भयो। स्याबास तिमीहरूले गर्दा मेरो मण्डली पूर्ण भयो, किनभने कमजोर देखिने अङ्ग नै मेरो निम्ति महत्त्वपूर्ण अङ्ग थियो। आमेन। ख्रिस्टको मण्डली कतिखेर पूर्ण हुन्छ अरे भन्दा सानोभन्दा साना महत्त्वपूर्ण अङ्ग मिलेपछि मात्र ख्रिस्ट पूर्णता हुनुहुन्छ अरे। अनि प्रभुले भन्नुहुनेछ। म अर्को खण्ड अब मेरो सक्यो हजुर। मत्ती 25:41 देखि यो 45 सम्ममा चाहिँ लेखिएको के छ भन्दा हजुरहरूलाई थाहा छ, म भोकाएको थिएँ, खाना देऊ, म कैदमा थिएँ, मलाई छुटकारा देऊ। यसलाई चाहिँ एकजना अपाङ्गता भएको व्यक्तिले रोचक तरिकाले लेख्नु भएको छ, जुन म तपाईँहरूलाई पढेर चाहन्छु। Depart from me, I have no voice, you never speak to me. मेरो निम्ति तिमीहरू कहिले बोलेनौ, मेरो दूर होइजाऊ, जब मेरो आवाजै थिएन, मेरो निम्ति तिमीहरू कहिले बोलेनौ। म मृत्यु कुरेर बेडमा, I was lying in the bed, तर तिमीहरूले मलाई कहिले वास्ता गरेनौ। प्रभुले भन्नुहुन्छ एक दिन यो गरेनौ भने प्रभुले तपाईँ र मलाई भन्नुहुन्छ, I asked you not to insult me by saying lamp and other, and you laugh at me. I just want to be included. You said it's not my mission. Whatever you did for the person with disability, you did for me. Amen. तपाईँ र मैले चाहिँ जे जति सानोभन्दा सानाहरूको निम्ति गऱ्यौँ, त्यो चाहिँ प्रभुको निम्ति हामीले गऱ्यौँ। एक दिन प्रभु, यो प्रश्न चाहिँ, यो चाहिँ मैले लेखे होइन, अपाङ्गता भएको व्यक्तिले यो खण्डलाई चाहिँ आफ्नो भाषामा लेख्नु भएको छ। र वान डे यो चाहिँ विराट भोज, लुका 14 भोज हो, जहाँ सबै व्यक्तिहरू चाहिँ प्रभुको विराट भोजमा सहभागी हुनेछन्। अनि एक दिन हजुरहरू सबैलाई, मलाई राजाले भन्नुहुनेछ। तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यो मेरा भाइहरूमध्ये सबैभन्दा साना एकजनालाई जे जति गर्यो त्यो मेरो निम्ति गर्यो। आमेन। यो गरेको खेर जाँदैन। एकजनाले भन्दै हुनुहुन्थ्यो, अपाङ्गता भएको व्यक्तिलाई गरेको चाहिँ खेर जाँदैन, पुण्य कमाइन्छ। हिन्दूहरूले त्यस्तो सोच्छन्। अनि म लुकाको पुस्तकमा लेखिएको छ, यिनीहरूले तिमीहरूको ऋण तिर्न सक्दैनन्, त्यही भएर पनि गर। ए ऋण चाहिँ यिनीहरूले तिर्न नसक्ने भएर पो रहेछ, इनाम चाहिँ प्रभुले दिनुहुन्छ भनेर होइन, त्यो उल्टो हो। प्रभुले भनेको चाहिँ यिनीहरू केही दिन सक्दैनन् भने पनि यिनीहरूको निम्ति गर। आमेन। त्यो चाहिँ यिनीहरू दिन सक्दैनन्, अरूले चाहिँ कहिले दिएछ र? एबलले चाहिँ हामीलाई दिएछ र? सक्नेले पनि दिँदैन नि हामीलाई। त्यो भन्न खोजेको चाहिँ आशा नगरिकन मैले दिन्छु भनेर, मबाट इनाम पाउँछु भनेर यिनीहरूको निम्ति गर भनेको। आमेन। र हजुरहरूलाई एक दिन पनि प्रभु प्राउडले यो भन्नुहुनेछ। र मर्यादित शब्दावली मैले राखेको छु, धेरै छोटो डिभोसन भएको कारणले मैले निरोजी र दिनेश सरसँग कुरा गरेको थिएँ। अपाङ्गता र बाइबल र जर्नलिजम एकदमै ठुलो महत्त्वपूर्ण विषय भएकोले हजुरहरू सबैलाई यो चाहिँ खाँचोको विषय हो जस्तो लाग्यो भने हामी सुन्दर ढोकाबाट 1 अथवा 2 डेजको कन्फरेन्स आयोजना गर्न तयार छौँ। यो चाहिँ जेस्ट मात्र हो। हजुरहरूलाई यो विषयमा जान्नुपर्छ लाग्यो भने हामी फेरि सल्लाह गर्नेछौँ। निरोजीलाई धन्यवाद दिँदै मैले मेरो डिभोसन यहीँ राखेँ। यहाँहरू सबैप्रति जय मसीह, आभारी छु, धन्यवाद।
निर्देशक विजेता लुइटेल अधिकारीज्यूलाई। साँच्चै नै हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई सम्बोधन गर्दै गर्दा प्रयोग गर्नुपर्ने मर्यादित र सही शब्दावलीको विषयमा हामीले कुराकानी गऱ्यौँ।